प्रश्न नम्बर 1, कन्या केटीबाट जन्मेको सन्तानलाई के भनिन्छ? यसको उत्तर हुन्छ कानिन। प्रश्न नम्बर 2, दाइजोमा लिएर आएको सन्तानलाई के भनिन्छ? यसको उत्तर हुन्छ झट्केलो। प्रश्न नम्बर 3, देवर र भाउजूबाट जन्मेको सन्तानलाई के भनिन्छ? यसको उत्तर हुन्छ भौज्या। प्रश्न नम्बर 4, विधवा महिलाबाट जन्मेको सन्तानलाई के भनिन्छ? यसको उत्तर हुन्छ पौनभर। प्रश्न नम्बर 5, आफूभन्दा पछि जन्मेको भाइलाई के भनिन्छ? यसको उत्तर हुन्छ अनुज। प्रश्न नम्बर 6, छोरीकी छोरीपट्टिकी नातिनीलाई के भनिन्छ? यसको उत्तर हुन्छ दौहित्री। प्रश्न नम्बर 7, ससुरा र बुहारीबाट जन्मेको सन्तानलाई के भनिन्छ? यसको उत्तर हुन्छ बजिया। प्रश्न नम्बर 8, लगातार 3 छोरी पछि जन्मेको सन्तानलाई के भनिन्छ? यसको उत्तर हुन्छ टेलिया। प्रश्न नम्बर 9, जन्मको रोल क्रममा पाँचौं नम्बरमा जन्मेको छोरीलाई के भनिन्छ? यसको उत्तर हुन्छ थाइली। प्रश्न नम्बर 10, रोल क्रमले 10औं नम्बरमा जन्मेको छोरालाई के भनिन्छ? यसको उत्तर हुन्छ पानीमन्तरे। प्रश्न नम्बर 11, एउटै बाबुआमाबाट छैठौं नम्बरमा जन्मेको छोरालाई के भनिन्छ? यसको उत्तर हुन्छ जन्तरे। प्रश्न नम्बर 12, रोल क्रम अनुसार आठौं नम्बरमा जन्मेको सन्तानलाई के भनिन्छ? यसको उत्तर हुन्छ लखन्तरे। प्रश्न नम्बर 13, पाँचौं पुस्ता पछिको छोरालाई के भनिन्छ? यसको उत्तर हुन्छ खनाती। प्रश्न नम्बर 14, दासीको छोरालाई के भनिन्छ? यसको उत्तर हुन्छ दासेर। प्रश्न नम्बर 15, कुमारी केटीबाट जन्मेको सन्तानलाई के भनिन्छ? यसको उत्तर हुन्छ कुमारी पुत्र। प्रश्न नम्बर 16, घरको नोकर वा दासीबाट जन्मेको सन्तानलाई के भनिन्छ? यसको उत्तर हुन्छ गृहजात।